तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल जेठ 7 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 मे 20 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष द्वादशी तिथि दिउँसो 3:35 सम्म, त्यसपछि त्रयोदशी तिथि रहनेछ। चित्रा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। सिद्धियोग दिउँसो 12:31 सम्म रहनेछ। बालवकरण दिउँसो 3:35 सम्म, त्यसपछि कौलवकरण राति 4:25 सम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि दिउँसो 4:35 सम्म, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 6:48 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 6:55 देखि बिहान 8:37 सम्म रहनेछ। वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:19 देखि दिउँसो 12:01 सम्म रहनेछ। यो समयमा कुनै विशेष कार्य नगर्दा राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:13 देखि बिहान 6:55 सम्म रहनेछ। शुभबार बेला बिहान 8:37 देखि पूर्वाह्न 10:19 सम्म रहनेछ। लाभबार बेला दिउँसो 3:25 देखि अपराह्न 5:07 सम्म रहनेछ। अमृतबार बेला अपराह्न 5:07 देखि साँझ 6:49 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागू राशि
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा आजको दिन विशेष प्रतिस्पर्धात्मक होडबाजीमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज वैदेशिक काम कार्यको क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। तपाईका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि गर्दै गरेको काम कार्यको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन भने सकारात्मक नै देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदा तपाईलाई दीर्घकालीन फाइदा पुग्न सक्नेछ।
आजको दिन विशेष व्यावसायिक क्षेत्रमा आफ्नो मेहनत खर्चिएर बढ्दाखेरि केही सुधार महसुस गर्न सक्ने दिन हो। विगतका प्रगतिलाई सम्झेर तपाईँका योजनाहरूमा परिवर्तन पनि ल्याउन सकिने दिन रहनेछ। मध्याह्न पछिको समय थोरै मनोरञ्जनात्मक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आफन्त परिवारसँग भलाकुसारी गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल बनिदिनेछ भने स्वास्थ्य पक्षमा तपाईँको सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहेको छ। काम कार्यमा आज जिम्मेवारी थपिए तापनि क्रमशः सफलता प्राप्त गर्न सक्ने, जिम्मेवारीहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। उत्साहका कारण थकान पनि बिर्सिन सक्ने दिन रहनेछ भने आज तपाईँको काम कार्यको क्षेत्रमा अनुकूल परिणाम प्राप्त गर्न सक्ने दिन हो। सामाजिक सङ्गठनहरूका लागि एक उचित योगदान दिन सक्ने सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन रहनेछ। आफ्नो सन्तान आफ्नो परिवारसँग निकटपन बढाएर अगाडि बढ्ने हुँदाखेरि खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन पनि हो। तपाईँको मेहनती स्वभावले गर्दाखेरि सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। आज मेहनत गर्न सक्ने दिन हो, तर मेहनत कति हदसम्म गर्ने त्यो कुरामा निर्कुल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आजको दिन विशेष सामाजिक समारोहको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन हो। शरीरमा हल्का स्फूर्तिपन महसुस गर्न सक्ने दिन पनि देखिएको छ भने आज बुद्धिको सदुपयोगले व्यापार व्यवसायलाई फस्टाउँदै बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै देखिएको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा आज मेहनत अनुसार कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। बिग्रिएका काम कार्यहरूलाई तपाईँले सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यतिर लम्कन सक्ने समय रहनेछ। तर गर्दै भन्दै जाँदाखेरि सानातिना झन्झटिला अवस्थाहरू नआउलान् भन्न चाहिँ सकिन्न। यदि तपाईँले कुनै शुभ निर्णयहरू गर्नुपर्ने छ भने चाहिँ मध्याह्न पछिको समय तपाईँले ती शुभ निर्णयहरूलाई अगाडि बढाउँदाखेरि तपाईँका लागि राम्रो हुनेछ। कुनै अवसर, कुनै सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। आर्थिक पक्षलाई तपाईँले सुधार गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। लगनशीलताको परिणाम तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने असमाजदारीका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। धेरै आकांक्षीहरूलाई तपाईँले नियन्त्रण सीमितमा राख्दै अगाडि बढ्नु आवश्यक रहेको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कार्य व्यावसायिक सबै क्षेत्रमा केही क्रमशः सुधारको महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक पक्षमा पनि केही सुधार अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफन्त परिवारबीच भएका समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको मध्याह्न पछिको समय तपाईँका लागि त्यति फलदायी चाहिँ देखिएको छैन। त्यसैले तपाईँले मध्याह्नभन्दा अगाडिको समयमै सबै निर्णयहरू गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। कुनै जिम्मेवारीहरू पुरा गर्नै पर्नेछ भने बिहानको समयमै ती जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा परिणाम राम्रो बन्दिनेछ। यद्यपि तपाईँको मध्याह्नसम्मको समय चाहिँ परिश्रम अनुसार दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। कार्यक्षेत्रमा सबैबाट नै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँका लागि उत्साहित भएर अगाडि बढ्न सक्ने दिनको सुरुवात पनि गर्न सक्ने दिन हो।
तपाईको आफ्नो मेहनत, आफ्नो दक्षताले गर्दाखेरि कामहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ। शुभचिन्तकहरूबाट पनि राम्रै रूपमा सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट राम्रै उपलब्धि पनि हासिल गर्दै बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय चाहिँ काम कार्यको क्षेत्रमा दोधारपन, मनमा चञ्चलता, अस्थिरतापन महसुस गर्नाले कतिपय कार्यमा केही बाधा महसुस गर्न सक्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 11-21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन भने सकारात्मक नै देखिएको छ। तर काम गर्दै भन्दै जाँदाखेरि अरूले आलोचना गर्ने ठाउँ चाहिँ नराख्नु तपाईँका लागि राम्रो हुनेछ। प्रशंसनीय काम कार्यले हौसला जगाउन सक्ने दिन हो। आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ भने सुरु गरेका काम कार्य व्यावसायिक क्षेत्रहरूलाई समापन गर्दै अगाडि बढ्नका लागि दिन उचित नै देखिएको छ। बोली र व्यवहारले गर्दाखेरि आज कतिपय काम कार्य व्यावसायिक क्षेत्रमा रहेका अधुरै रहेका जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन हो, किनभने बोलीमा मिठासपन र तार्किकपन पनि बढ्न सक्ने देखिएको छ। सटिक समयमा सटिक निर्णय लिएर अगाडि बढ्न सक्ने दिन हो भने आज अग्रज बुढा व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँको सकारात्मक सोचले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहनेछ। मध्याह्न पछिको समयमा भने तपाईँका लागि विशेष अझ हिम्मत पराक्रम बढ्न सक्ने, काम कार्यको क्षेत्रमा बलको पनि राम्रै रूपमा सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। व्यवहारिक पक्षमा सुधार आउन सक्ने र अध्ययन अध्यापनको क्षेत्रमा पनि सुधार महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। यद्यपि भाग्यले साथ नदिने भनेको चाहिँ होइन। आज पुराना काम कार्यको क्षेत्रमा अडिग रहेर बस्नुभन्दा पनि नयाँ अवसरहरूको खोजी गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। तात्कालिक फाइदा मध्यम रहे तापनि भोलिका दिनहरूका लागि सकारात्मक दीर्घ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ। आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्यतिर उन्मुख हुँदा तपाईँलाई फाइदा पुग्न सक्ने दिन रहनेछ। तर आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर भन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। हतारमा निर्णय लिँदाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले अरूको कमी कमजोरी पनि पहिल्याउनतिर नलाग्दा तपाईँका लागि राम्रो हुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो भने आर्थिक पक्षमा पहिले गरेका लगानीबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय पनि देखिएको छ। मध्याह्न पछिको समय भने तपाईँको काम कार्यको क्षेत्रमा अझ सहजतापन अनुभूति गर्न सक्ने, बोली र व्यवहारमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्रमा पनि अभिरुचि बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा वा कुनै पनि महत्त्वपूर्ण साइन गर्नुपर्नेछ, महत्त्वपूर्ण निर्णय गर्नुपर्नेछ भने मध्याह्न पछिको समय तपाईँका लागि बढी फलदायी देखिएको छ। किनभने मध्याह्न पूर्वाह्नको समय तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। सामान्य आर्थिक कारोबारका कुरामा खर्च वर्चका कुराहरूमा चाहिँ ध्यान दिएर भन्ने कोसिस गर्नुहोला। दिनको सुरुवाती समय भने तपाईँको मनमा केही विकारहरू उत्पन्न हुन सक्ने समय रहेको छ। यद्यपि तपाईँका महत्त्वपूर्ण सपनाहरूलाई, महत्त्वाकांक्षी योजनाहरूलाई चाहिँ क्रमशः अगाडि बढाउन सक्ने समय देखिएको छ। तपाईँका टाढाका साथीभाइ मित्रजनहरूसँग केही सम्पर्क बढ्न सक्ने दिन पनि हो भने सरसापटमा गएको रकमहरू कोसिस गर्दा फिर्ता पनि हुन सक्ने दिन देखिएको छ। आँटेका कामहरू सबै सम्पादन नहुन सक्छन्, तर मेहनतको परिणाम भने प्राप्त गर्न सक्ने दिन देखिएको छ। तपाईँको आय आम्दानीको पक्ष भने क्रमशः सुधारतर्फ अगाडि बढ्न सक्ने दिन हो भने प्रतिफल सामान्य रहे तापनि भोलिका दिनहरूका लागि केही सकारात्मक योजना बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना पनि हुन सक्ने दिन रहनेछ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा व्यावसायिक कार्यक्षेत्रमा भएका झन्झटिला अवस्थाहरूमा सुधार आउन सक्ने, पढाइको क्षेत्रमा केही अभिरुचि बढ्न सक्ने, सम्बन्धको पक्षबाट खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज मध्याह्नसम्मको समय चन्द्रगोचरको प्रभाव राम्रो हुँदाखेरि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यको क्षेत्रमा फाइदा उठाउन सक्ने दिन रहेको छ। काम कार्य, व्यावसायिक, आर्थिक पक्ष सबै क्षेत्र विविध पक्षबाट तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था पनि रहेको छ भने दैनिकी काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने हुँदाखेरि मनमा खुसीको अनुभूति पनि गर्न सक्ने दिन रहेको छ। धार्मिक सांस्कृतिक कार्यहरूमा अभिरुचि पनि बढ्न सक्ने दिन हो भने मनले चिताए अनुसारका कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ। आज काम कार्यलाई लिएर थप परियोजनाहरू पनि बन्दिन सक्ने दिन रहनेछ भने तपाईँको प्रयासले गर्दाखेरि थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरूलाई सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईँको आय आम्दानीको पक्ष त राम्रो नै छ, तर खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा पनि सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। व्यवसाय वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्नेछन् भने मध्याह्न पछिको समय चाहिँ तपाईँको कार्य व्यवसायिक क्षेत्रमा केही झन्झटिला सानातिना बाधा अडचनहरू तपाईँले महसुस गर्न सक्नुहोला। मनमा थोरै दोधारपनको अनुभूति पनि गर्न सकिनेछ। पढाइको क्षेत्रमा हुनेहरूका लागि मध्याह्न पछिको समय त्यति राम्रो चाहिँ देखिएको छैन। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन त गर्ने हो, तर तपाईँका लागि समग्र दिन भने फलदायी नै रहेको छ। आज सानो सानो प्रयास मेहनतले पनि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा राम्रै उपलब्धि हासिल गर्न सकिने दिन रहनेछ। तपाईँको योजनाहरूलाई साकार पार्दै अगाडि बढ्न सक्ने, नयाँ योजनाको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। कार्य सफलताले मन खुसी पनि बनाउन सक्ने दिन हो। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा हुनेहरूका लागि आज उपयोगी दिन बनिदिनेछ। आज दिगो अवसरलाई पहिल्याउन सके फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईँबाट गर्दै भन्दै जाँदाखेरि उदाहरणीय कामहरू पनि सम्पादन हुन सक्नेछन्। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा पनि लगानी बढ्न सक्ने दिन रहनेछ भने धन आय आर्जनका स्रोतहरू फेला पार्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। थोरै स्वार्थका लागि नजिकिने व्यक्तिहरू पनि आज तपाईँका नजिक हुन सक्नेछन्। तिनीहरूबाट सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्नका लागि दिन उपयुक्त रहनेछ। दैनिकी आय आर्जनको पक्ष सकारात्मक रहनेछ। मध्याह्न पछिको समय मनमा खुसीको अनुभूति गर्न सक्ने, निर्णयात्मक क्षमता पनि बढ्दै जान सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा सुधार अभिरुचि बढ्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र फलदायी दिन रहनेछ। आज आफूभित्र रहेको विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि कार्यक्षेत्रमा आज तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँको नजिकको हितैषी मित्रजन वा कोही त्यस्तो व्यक्ति जसको आगमनले वा भेटघाटले मन प्रसन्न खुसी बनाउन सक्ने दिन पनि रहेको छ। आजको दिनमा विशेष तपाईँको कार्यक्षेत्रमा धैर्यताका साथ तपाईँ अगाडि बढ्न सक्ने र धैर्यताको प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज श्रमिक वर्गहरूका लागि उन्नति पथमा ग्रह गोचरले अगाडि सार्न सक्ने दिन रहनेछ। मनमा सद्विचारहरू बढ्नेछन्, नकारात्मक भावनाहरू हटेर जान सक्ने दिन पनि रहनेछ। घरको वातावरण पनि आज सकारात्मक महसुस गर्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष प्रयासले सबैको उपकार पनि हुन सक्ने दिन देखिएको छ। व्यवसाय वर्गहरूका लागि तपाईँको आय आम्दानीको पक्षमा सुधार गर्दै बढ्न सक्ने दिन हो। मध्याह्न पछिको समय तपाईँको कर्म क्षेत्रलाई अझ बलियो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। नयाँ योजनाहरू पनि बन्दिन सक्ने समय रहेको छ। कतै यात्राको योग पनि बनेको अवस्था देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज आवश्यक केही भौतिक वस्तुहरू जुटाउन सकिने दिन रहनेछ भने सामान्य मनोरञ्जनात्मक क्षेत्रमा पनि अभिरुचि बढ्न सक्ने दिन रहनेछ। थोरै आफैमा अल्छीपनले गर्दाखेरि कामहरू बिग्रिन सक्छ कि भन्ने दिन रहेको छ। तर मध्याह्नसम्मको समय गरेका निर्णयहरू गलत पनि भइदिन सक्छन्, त्यसैले कसैको भरोसा चाहिँ नगर्नु तपाईँका लागि राम्रो हुनेछ। समयप्रति थोरै सजग भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो। गरेको कामको परिणाम अरूले उछिन्न सक्छन्, त्यसैले तपाईँले ती कुराहरूमा विचार पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ। कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्दिन सक्ने दिन रहनेछ भने आजको दिनमा कुनै नकारात्मक कुराले गर्दाखेरि मनमा थोरै नकारात्मक स्थिति उत्पन्न हुन सक्ने दिन रहनेछ। मन अशान्त रहन सक्ने दिन रहनेछ भने कुनै वाद विवाद झै झगडा जस्ता कुराहरूमा फस्ने कार्य चाहिँ नगर्नुहोला। ती कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिन विशेष आलसीपनलाई हटाएर बढ्नुपर्नेछ। सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोस्। यद्यपि मध्याह्न पछिको समय सबै क्षेत्रमा सानातिना बाधा भएका कुराहरूमा क्रमशः सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धमा पनि सुधारको महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा साँझको समयपछि अभिरुचि बढ्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि दिनचर्यालाई रमाइलो रूपमा व्यतीत गर्न सक्ने समय हो। आज कार्य वातावरणमा, व्यावसायिक वातावरणमा थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। केही नयाँ कुराहरू जान्ने सिक्ने चाहना पनि बढ्न सक्ने दिन रहनेछ भने प्रशंसनीय काम कार्यले मान सम्मान प्रशंसा बटुल्न सक्ने दिन रहनेछ। आज सवारी साधनहरूको भरपूर सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने अतिथिको रूपमा पनि तपाईँ कतै सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। शौखिन चाहना चाहिँ बढ्न सक्ने दिन हो। थोरै मनोरञ्जनात्मक क्षेत्रमा खर्च बढ्दिन सक्ने समय रहेको छ। यद्यपि तपाईँले कार्य व्यावसायिक क्षेत्रमा कुनै शुभ निर्णयहरू गर्नै पर्नेछ भने मध्याह्नभन्दा अगाडिको समयमै ती शुभ निर्णयहरू गरेर बढ्नु आवश्यक देखिएको छ। व्यवसायी वर्गहरूका लागि मुनाफा पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने मध्याह्न पछिको समय तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। काम कार्य व्यावसायिक क्षेत्रमा केही आकस्मिक रूपमा झन्झटिला अवस्थाहरू नआउलान् भन्न सकिन्न। साँझको समयपछि पढाइको क्षेत्रमा अभिरुचि पनि घट्दिन सक्ने र सम्बन्धको कुराहरूमा केही शङ्का उपशङ्काहरू पनि बढ्दिन सक्नेछन्। त्यसैले ती कुराहरूमा थोरै सावधान रहेर बढ्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।